राजनीति उथल पुथल हुनुमा अस्तिको हाम्रो सेप्टेम्बर 8-9 को जेनजी आन्दोलनले गरेर पनि हो एउटा त ठुलो असर पारेको होइन, यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
अब हामीले हेर्दाखेरिमा 23 भदौको 23 र 24 को कुरा गर्नु तपाईँले जेनजीहरूको आन्दोलन, अब त्यो जेनजीहरूको आन्दोलन वास्तवमा जुन एउटा मानवीय क्षति भयो, भौतिक क्षतिहरू भयो, त्यो हुनु हाम्रो लागि असाध्यै दुःखदायी घटना हो, त्यो नहुनु पर्थ्यो भन्ने कुरा नै हो। तर त्यो किन भयो भनेर हेर्ने हो भने चाहिँ एकै दिन आएको विषयहरू होइन।
हजुर,
यसमा मान्छेमा भएको निराशाहरू, अवसरहरू नपाउने, आफ्नो मान्छेहरूलाई मात्रै सुविधाहरू दिने होइन, अनि जति पनि फाइदा हुने कुराहरू छ आफ्नै वरिपरिका मान्छेहरूले लिनुपर्ने, सेवा सुविधाहरू आफ्नै मान्छेहरूले लिनुपर्ने।
प्रायोरिटी।
हाम्रो राजनीति जनकेन्द्रित भएन कि जनतापट्टि फर्केन, हाम्रो राजनीति सबै नेतापट्टि फर्क्यो, नेताको परिवारप्रति फर्क्यो होइन भन्ने एउटा कुरा भयो, गर्ने अर्को कुरो भयो, लिडरहरूलाई विश्वास गर्ने ठाउँै बनाएन धेरैले। त्यस कारणले हामीले हेर्ने हो भने त धेरै निराशाहरू सङ्कलन हुँदै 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 आएर भएको विस्फोटनहरू हो त्यो होइन।
हजुर।
त्यस कारणले हामीले त्यो दिनको घटनालाई मात्रै हेर्नु हुँदैन है। अब साँच्चै भन्यो भने त हामीले आश गर्ने त काङ्ग्रेस र एमालेहरूको ठुलो ठुलो दुईवटा पार्टी बनेर सरकार बन्यो नि त। अब यो त्यति ठुलो सरकार, यति शक्तिशाली सरकार भएपछि त राम्रो काम हुन्छ होला हामीले भन्ने सोचेका थियौँ, त्योबाट पनि भएन फेरि। अनि अब के गर्दा हुन्छ त भन्ने भयो। भन्दा भन्दै अन्तिममा गएर अब सामाजिक सञ्जालहरूको बन्द भयो। सामाजिक सञ्जालहरूमा हामीले सामान्य रूपमा हेर्दाखेरिमा होला राज्यको कानुन मान्नुपर्ने कुराहरू पनि छ होइन, राज्यको कानुन नमानिकन आफ्नो हिसाबले काम गर्न पाइँदैन, त्यो सबैले हामीले स्वीकार्नुपर्ने कुरा हो। तर त्यति भन्दा भन्दै पनि फेरि अर्को विषयहरू के छन् भने हाम्रो त्यसलाई नियमन गर्ने, त्यसलाई सहजीकरण गर्ने काम राज्यहरूले गर्नुपर्छ, त्यसलाई हाम्रै राज्यको नीति नियमभित्र ल्याउनुपर्छ, त्यो एउटा विषय छँदैछ। अब यो सँगसँगै हाम्रो त कति युवाहरू त अब डिजिटल मार्केटिङभित्र, अनलाइनभित्र, इन्टरनेटभित्र आफ्नो लाइफ चलाइरहेछन्, परिवार चलाइरहेछन्, त्यो त ठपठुप्पै बन्द हुँदाखेरि के हुन्छ? अनि त्यसपछि हरेक हाम्रो यत्रो मान्छे विदेशमा छन्, 50-60 लाख मान्छे बाहिर भएको अब यस्तो अवस्थाहरूमा यत्रो अब उनीहरू त सबै कहाँ जोडिया छ त, कसले जोडिया छ भन्दा त्यो सामाजिक सञ्जालबाट जोडिया छ, त्यो सबै डिस्कनेक्टेड भयो भन्दा सोसाइटी त एक हिसाबले क्रास भयो नि त्यो बेलामा। त्यो क्रास भएपछि के गर्छ त मान्छेले अन्तिममा भनेपछि त्यो 23 र 24 को घटनाहरू चाहिँ सायद त्यसरी आएको हो। अब यसका कसा कमजोरी भए, कसो के भयो, त्यो अर्को पाटो, त्यो आन्दोलन हो। अब त्यसले गर्दा जेनजीहरूको आन्दोलन मलाई लाग्छ त्यो एक दिनको मात्रै कुरा होइन, दुई दिनको मात्रै कुरा होइन, त्यो चाहिँ पहिलादेखिको गुम्सिरहेको चिज चाहिँ विस्फोटन त्यहाँनिर भयो भन्ने जस्तो लाग्छ मलाई हामी हेर्दा। तर त्यसले भनौँ यसलाई अब हामीले जे हुनु भयो, अब यसलाई हामीले जनताहरूले, युवाहरूले, जेनजीहरूले जे मागहरू राखेको छ, आशा अपेक्षा छ, राजनीतिक पार्टीहरूले त्यसलाई सम्बोधन गर्ने गरिकन जानुपर्छ। सायद मलाई लाग्छ अबको निर्वाचन हुन्छ, त्यो निर्वाचनबाट बन्ने सरकारहरूले पनि यसलाई गर्छ। अब केही कामहरू अहिले पनि भइरहेछन्, सानोतिनो कामहरू, त्यो क्रमशः त्यो पछाडि हुन्छ भन्ने लाग्छ मलाई।
हजुरले अघि केही समय अगाडि जोड्नु भएको थियो जेनजीहरू पनि हामीसँग जोडिरहनु भएको छ, रासपासँग जोडिरहनु भएको छ भन्नुभएको थियो होइन। तपाईँहरूले चाहिँ जेनजीहरूलाई चाहिँ कसरी लिइरहनु भएको छ, जेनजीहरूको मागलाई चाहिँ कसरी लिइरहनु भएको छ रासपा पार्टीले चाहिँ?
अब जेनजी त खास उमेर समूहको हिसाबले हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चै भन्ने हो भने युवाहरूको सहभागिताको कुरा त पार्टीको नीतिगत व्यवस्थामै राखेको छ, स्पष्ट साथ चाहिँ युवाहरूको सहभागिता हुनुपर्छ भनेर। अनि अब जेनजी भन्नुहोस्, युवाहरूको हिसाबले कुरा गर्ने हो भने परिवर्तनको निमित्त युवाहरू बिना सम्भव छैन। र हरेक नेपालको इतिहास हेर्नुहोस्, संसारको इतिहास हेर्नुहोस्, परिवर्तन युवाहरूबाटै भएको छ होइन। त्यस कारणले परिवर्तनको सशक्त शक्ति हो जेनजी भन्नुहोस्, युवाहरू भन्नुहोस्, मैले हेर्ने त्यही नै हो। उहाँहरू एकदमै छिटो ट्रान्सफर्म पनि हुन सक्नुहुन्छ, रिस्क पनि लिन सक्नुहुन्छ होइन, सहयोग पनि गर्न सक्नुहुन्छ। त्यो आँट, त्यो हिम्मत चाहिँ युवाहरूसँग हुन्छ। त्यस कारणले युवा शक्ति बिना न देश परिवर्तन हुन्छ न राजनीति परिवर्तन हुन्छ। त्यस कारणले सशक्त शक्ति हो युवाहरू, जेनजीहरू भनेको। जहाँसम्म मागको कुरा गर्नुभएको छ, उहाँहरूले राखेको मागहरू क्रमशः राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्ने हो भने, एजेन्डाकै कुरा गर्ने हो भने सुशासनको कुरा पहिलादेखि नै हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको एक नम्बरको कुरा, भ्रष्टाचार उन्मूलनको कुरा, नियन्त्रणको कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले डकुमेन्टमा उल्लेख गरेको कुरा सुरुदेखि कुराहरू। अब जहाँसम्म हामीले सोसियल मिडिया अर्को चाहिँ डिजिटल डेमोक्रेसी कुरा हामीले पहिलादेखि उठाइराखेका छौँ होइन। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयहरू पहिलाबाट नउठाएको होइन, स्थापना कालदेखि उठाएको छ, तर त्यसलाई अझ सशक्त रूपमा चाहिँ ट्रान्सफर्मै गर्ने, राजनीति नै परिवर्तन गरिदिने काम चाहिँ जेनजी र युवाहरूले गरे। अब उहाँहरूले जुन मागहरू राख्नु भएको छ त्यसलाई त हामीले सम्बोधन गर्दै जाने हो, त्यसलाई सशक्त रूपमा ल्याएको छ। र अझ पनि हामीले साङ्गठनिक संरचनाहरूमा उहाँहरूको उपस्थिति, उहाँले राखेको मागहरूलाई अब हामीले आउने बाचापत्र मार्फतै सम्बोधन गर्ने कुराहरू, भोलि हामीले निर्वाचन जितेर सरकार बनाउँदाखेरिमा त्यसलाई चाहिँ तत्काल ती मागहरूलाई सम्बोधन कसरी गर्न सकिन्छ भनेर अहिलेबाट कार्ययोजना बनाएर गर्ने कुराहरू र तत्काल अहिलेको अवस्थामा पनि अहिलेको विद्यमान सरकारलाई पनि जेनजीहरूको माग पुरा गर्नको लागि सशक्त रूपमा आवाज उठाउने कुराहरू यो चाहिँ हामीले गरिराखेको छौँ र त्यसमा निरन्तर हामी लाग्छौँ। र यो जेनजीहरूले जुन रगत बगाएको छ त्यसलाई चाहिँ हामी त्यति खेर जान दिँदैनौँ भन्ने हो राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबले।